लिनु खान त पाइन्छ यार, नयाँलाई पोलेर खायो भने सुँगुरको मासु
हो, मासु खानु त पाइन्छ यार, होइन?
सुनकै लौरो हो त मलाई, अनि त्यो पित्तलको जस्तो लाग्यो।
लिनु अलिक गतिलो भए त फिल्म सिलिम खेलाउँदा पनि हुन्थ्यो। कालो चस्मा लाउने बा, हेलो कालो चस्मा लाउने बा हो कि होइन?
जित्छु के को यत्रो राजालाई बेच्नुपर्छ मैले?
अहिलेसम्म चाहिँ किन नउठेको त? त्यसो भए फेरि पनि स्वागत छ मेरो न्यू रियाक्सन भिडियोमा। र आज पनि मैले रियाक्सन भिडियो लिएर आइसकेको छु तपाईँहरू माझ, होइन? कतिजना त हेरि पनि सक्नुभयो होला, कतिजनाले हेर्नु भएको छैन भने आउनुहोस् मिलेर हेरौँ। र नयाँ हुनुहुन्छ भने प्लिज प्लिज सब्सक्राइब गरिदिनुहोस्, छेउमा भएको घन्टीलाई पनि ट्याक्क बजाइदिनुहोस्, केही फरक पर्दैन। आउनुहोस्, धेरै नबोलौँ, मिलेर हेरौँ।
मात्रै सल्काइदिएँ, सल्काइदिएँ।
सल्काइदिनु हो।
मलाई म जीवराम सरलाई
त आगो सल्काउनुको अर्थ त खरानी हुन्छ, भस्म हुन्छ, डढ्छ। त्यो के डढ्छ, के खरानी हुँदैछ?
त्यो त यिनीहरू तस्करहरू
तस्करी सही हो, सही हो, सही हो, सही हो।
12,000 पुलिसले राजीनामा दिए। मैले अस्ति तपाईँलाई भनेको थिएँ होला तपाईँकै इन्टरभ्यूमा, 10,000 पुलिसले दसैँ पछाडि राजीनामा दिन्छन् अनि भनेको थियो, 12,000ले दिएर गइसकेछ। अब 20,000ले दिने, अनि 25,000 खान किन बस्छन् त्यहाँ?
मतलब सेवा नै छोडे।
अहिले यिनीहरूले जागिर छोड्यो भने नि म 5 लाखको दरले त हङकङमा जागिर लगाइदिन्छु। म गफ गरेको होइन, 50,000
यो कुरा चाहिँ अलिक गफै लाग्यो बुढाले, होइन? किनकि हङकङमा जागिर लाउनु गाह्रै छ नि, त्यति सजिलो छैन नि बाबा यार। साउदी कतारमा त अहिले पुरा त्यो के अरे के के एसएलसीको 12 प्लसको के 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 भन्छ यार, हङकङ जाने आमामा बुढाको सपना
अहिले लगाइदिन्छु, म लगाइदिन्छु हङकङ।
होला होला।
यो नेता होइनन्।
अब देश त बनाउनु पर्यो, देश बनाउनु को त अब यो देशमा विकास गर्ने, देशलाई सम्पन्न बनाउने, जनतालाई खुसी
दुर्गा प्रसाई, दुर्गा प्रसाई, दुर्गा प्रसाई
दुर्गा प्रसाई हो, दुर्गा प्रसाईले बनाउँछ बनाउँछ।
राख्ने, भ्रष्टाचार सुशासनको प्रत्याभूति दिने, 3 करोड जनताले यही देशमा बस्न सक्ने वातावरण कसले मिलायो?
यहाँ आयो त, दुर्गा प्रसाई, दुर्गा प्रसाई आयो, आयो दुर्गा प्रसाई। मलाई साथ दिउन्, एकपल्ट, एकपल्ट साथ दिउन्। मैले दमकको टावरमा लगेर यिनीहरूलाई झिन्काइनेछु भने मेरो नाम दुर्गा प्रसाई होइन।
आमामामामामा डाइलग चाहिँ खतरा हाने बुढाले फेरि बा।
3 महिना होइन तिर्नुपर्छ, मैले ऋण नतिर्ने भने होइन, होइन ऋण
ब्याङ्कबाट पैसा लिएपछि त ऋण त
तिर्नुपर्छ पर्छ।
ब्याज पनि तिर्नु पर्यो।
तिर्नु र जग्गा एकछिन नि, ऋण तिर्नु र नि चक्रवर्ती ब्याज लाउनु नि। आज केपी ओलीले पनि बोले होइन मिटर ब्याजी भनेर। आजकल त तपाईँलाई म एउटा कुरो भनौँ ऋषिजी, तपाईँ के बुझ्नुहोस् भने आजकल केपी ओली प्रचण्डहरू नि सबै मेरो हेर्न थालेछन् र सबै सिक्न थालेछन्। यिनीहरू कसका भेडा बाख्रा
होइन, यो नेताहरूको चाहिँ यही होला क्या, जस्तै एउटाले एउटालाई भनौँ, अर्कोले अर्कोलाई भनौँ, अनि प्लानिङ क्या भित्रभित्रै, ओइ तैँले चाहिँ यो भने म चाहिँ त्यो भन्छु है होइन टाइपको क्या, म्याक कुरालाई पडाइ गालामा पड्काइदिनु पर्ने साला।
गएका थिए पहिला? पहिला नेता भनेको यस्तो हुँदैन हो, आफ्नो देशको पैसा लगेर विदेशमा लगानी गर्ने। 10 खर्ब रुपियाँ पैसा नेताहरूको बाहिर छ।
होइन, यसरी तपाईँ खर्ब खर्बको कुरा गरिदिनुहुन्छ, त्यसलाई सब्सट्यान्सिएट गर्ने चाहिँ नि कुनै न डकुमेन्टेसन छ?
किन डकुमेन्ट छैन? मैले एउटा डकुमेन्ट सार्वजनिक गर्दाखेरि तपाईँहरू बोलिदिनु भयो, म गएर थुनामा परेँ। चोरले लगेर, ए बाबा चोरले लगेर सम्पत्ति बाहिर राख्यो है भनेर डकुमेन्ट्स देखाइदिँदाखेरि म थुनामा परेको त मलाई त्यत्रो थाहा छैन।
बिचरा गाह्रो छ, गाह्रो छ, पैसा कमाउनु गाह्रो छ।
तपाईँले छ नि जुन त्यो सुनको लौरो चाहिँ उपहार किन प्राप्त गर्नुभयो, कारण के,
त्यो सुनको लौरोको यस्तो रहेछ कुरा, उहाँले वास्तविकता के हो भने सुनको लौरो सुनको लौरै हो, सुनकै लौरो हो त मलाई अनि त्यो पित्तलको जस्तो लाग्यो।
वास्तविकता के हो क्या, जनता जान्न चाहन्छ। सुनको लौरो हो,
होइन हो यार, म यो कुरा चाहिँ होइन, किन कस्तो लाग्छ भने नेताहरूले यत्रो यत्रो सुनाउ लौरो भनेपछि त नि कति तोला होला क्या त्यो, होइन? ठुलै हुन्छ नि त, होइन? अब जहाँमा लगाउने हामी एउटा विदेशबाट 2-3 तोला लगेर गयो भने चाहिँ आ खसाइदिने अरे क्या, त्यो पनि के अरे कसले खाने, त्यही चेकिङ गर्नेले खाने। अब सरकारले जहाँ पुग्दैन त्यो, होइन? चेकिङ गर्ने धनी भइसक्यो। म्याकसम यिनीहरूलाई त पक्रेर नि गोली पट्याक ठोक्नु पर्ने क्या म्याकुरीहरूलाई, कसम भनेको रिस उठ्छ यार मलाई साँच्चै।
पूर्व राजाको नाम साख बेच्न खोजे त होइन।
दुर्गा माताको कसम हो, मेरा छोराछोरीको कसम, म बेच्दिनँ।
आमामा
के को बेच्नु हो? मलाई संसारले चिन्छ। म नेपालको जुनै ठाउँबाट उठेँ भने पनि जित्छु। के को यत्रो राजालाई बेच्नुपर्छ मैले?
अहिलेसम्म चाहिँ किन नउठेको त? त्यसो भए मायाको छ होइन, जित्नु छ भने किन बसिरहेको, उठ्ने हो नि त।
अनि देश चलाउन मलाई ठुलो कुरो होइन कि
सक्नुहुन्छ देश चलाउन दुर्गा प्रसाईले?
होइन, यिनीहरूको भन्दा चाहिँ नि 20,000 गुणा राम्रो चलाउँछ।
आमामामा गफ चाहिँ खतरा हाने बुढोले फेरि।
अब त के त यो आन्दोलन सफल भयो भने त तपाईँ प्रधानमन्त्री खाने होला नि त।
होइन, म खाँदिनँ, म खप्तडमा गएर बस्छु, मलाई त्योसँग मलाई मतलब छैन।
परिवर्तन भयो भने तपाईँलाई केही नचाहिने?
होइन, नेपाली नागरिक दुर्गा प्रसाई तँमा भिजन छ, तैँले गर्न सक्छस् भनेर भन्यो भनेदेखि म आम रेडी।
जुन पद पनि
जुन पद पनि।
अहिले भर्खर चाहिँ कस्तो दहीचिउरी, नेताहरूको खुबी चाहिँ यही हो क्या। दहीचिउरी कुरा के गर्यो भने अगाडि चाहिँ बस्दिनँ अरे, अनि पछाडि चाहिँ नि त्यो जनताले ल्यात्त दिन्छ होइन। कस्तो यिनीहरूलाई त नि कसम भनेको होइन, त्यो हाम्रो कोरियाको त्यो राजाले जस्तै त्यो भित्तामा राखेर मात्र बुटुटुटु ठोकेर नि यिनीहरूलाई त नि तलतिर पुलिसहरूलाई तलतिर खोज्न जानु पठाउनु पर्ने क्या, जहाँ जहाँ तलतिर गएको छैन।
म नेपाल त अम्ला नचाएर चलाइदिन्छु। केही काङ्ग्रेस भनाउँदाहरू, केही एमाले भनाउँदाहरू, केही माओवादी भनाउँदाहरू हाँस्दै थिए, हे दुर्गा प्रसाई त बौलायो भनेर हाँस्दै थिए।
बौलायो बौला हो, त्यो चाहिँ हो, बौलायो मान्छे।
दुर्गा प्रसाई बौलायो, पसिना पो आउनु थाल्यो त। काङ्ग्रेस माओवादी कुनै पार्टी आए पनि नविश्वास नगर्ने होइन हो। यति बुझिदिनु भयो भने नि तपाईँहरूले यो लडाइँ जित्नुहुन्छ, जित्नुहुन्छ। तपाईँहरूले जित्नुभयो। किन भन्नु न, म अहिले उभिँदाखेरि नि साँच्चै भन्नु भने म कहीँ यसो पिसाब हेर्न निस्केँ भने पनि नि प्रचण्डहरूको आमसभा जति मान्छे भेला हुन्छ अहिले।
ए त्यो चाहिँ हो, त्यो चाहिँ हो, त्यो नेपालको पत्रकारहरूले त्यो चाहिँ हो है। किनभने नि नेपालको पत्रकारहरूले कस्तो हुन्छ भने कहाँ काण्ड चलिरहेछ कसलाई चाहिँ उडाइदिनु होइन, त्यो मात्रै क्या त्यसमाको दिमागमा भ्याटा भ्याटा ट्याटा ट्याटा ट्याटा, त्यही भएर चाहिँ एकदम फिनिसिङ होला। यो कुरा चाहिँ सही हो है।
अहिले आएर फाइल खोल्ने भनेर प्रचण्डले भन्नुभयो नि, त फाइल खोलौँ न, फाइल खोलौँ।
प्रचण्ड खोल्नु भएको छ धमाधम फाइल।
ए तेरिका दरबार हत्याकाण्डको खोलौँ, मदन भण्डारीको खोलौँ।
नक्कली भुटानी शरणार्थी प्रकरण।
22 वर्षसम्म कसको भेडा चढाउन गएका थिए यिनीहरू, कसको बाख्रा चराउन गएका थिए त?
हो त्यो चाहिँ हो है।
अनि अहिले खोलौँ खोलौँ भनेर जिस्क्याउनु।
यो हो, सही हो, सही हो, यतिको चाहिँ हुनु पर्यो है नेता भनेपछि।
कुरो बुझ्नुभयो कि? हँसाएको होइन सत्य कुरा। तिमी अगाडि बसेर नि नजिस्कन, यो अघिदेखि भन्दैछु। तिमीले यो अरूहरूसँग लिएको इन्टरभ्यू जस्तो होइन नि त, बुढाबुढीको झगडा जस्तो होइन नि यो माताहरूसँग क्वेसन गर्ने जस्तो होइन, यो मुलुक बनाउने कुरो हुँदैछ।
हो, बात त सही है, बात त सही है।
र तपाईँले केपी ओलीको कुरा सोध्नु भएको होइन भाइले? हेलो, को हो केपी ओलीको कुरा सुन्ने? हजुरबुवाको विषयमा हेर्नुहोस्, प्रमाण घुसको प्रमाण हुँदैन कहिल्यै भाइ।
हजुर। कहाँ प्रमाण हुन्छ त होइन, घुसाए त सक्यो सक्यो।
राजा आएन नआए पनि नि अब हामीले देश अगाडि, राजा आएनन् भने पनि हामीले राजा पर्खेर बस्छ दुर्गा प्रसाईले।
सही हो, सही हो, सही हो, सही हो।
तपाईँहरूको इलामको दुध बिक्री हुँदैन, सागको मुठो बिक्री हुँदैन, के बेचेर तिर्नुहुन्छ लघुवित्तको किस्ता, के बेचेर तिर्नुहुन्छ सहकारीको किस्ता? भन्नुहोस् त। कुद्नुहोस् रवि लामिछानेको पछाडि, कुद्नुहोस् केपी ओलीको पछाडि, तिर्दिन्छ।
अहिले चाहिँ यत्रो भाषण गर्दैछ होइन, भरे राति चाहिँ टक्कसँगले बसेर पुरा रक्सी खाँदै अरे क्या त्यो सँगै होइन, गफ गर्दै भोलि चाहिँ यो भन है, त चाहिँ इन्टरभ्यू लिन आउँछ तँलाई 100%, त चाहिँ यो भने प्लानिङ क्या मा यिनीहरूलाई त नि है। अस्तिको त्यो के जेन्जीको लडाइँमा जस्तै ब्वाङ्की ब्वाङ त्यो त सेरेलाई हाने जस्तै हान्नुपर्छ यिनीहरूलाई पनि, अनि मात्र ठिक हुन्छ मा।
किराँत सभ्यता हो, किराँत सभ्यता हो त। किराँत राज्य दिँदा, किराँत भूगोलको आधारमा उनीहरूको पहिचान दिँदा के हुन्छ? किन अर्काको इतिहास मेटिदिनु? इलामको चिया बगानमा कसले लगाएको रहेछ भन्दा जङ्गबहादुरका पालामा लगाएको रहेछ। त्यो मारवाडीलाई दिएर इतिहास सिद्ध्याइदिएको होइन?
हो।
इतिहास सिद्ध्याएको हो कि होइन? हो, कालो चस्मा लाउने बा, हेलो, कालो चस्मा लाउने बा हो कि होइन?
आयो हँसाउँछ हौ केटाहरूले।
तर गृहमन्त्री जुनसुकै बेला पनि तपाईँलाई गिरफ्तार गर्यो भने तपाईँ के गर्नुहुन्छ?
किन गिरफ्तार गर्ने? तपाईँले एउटा कुरो के भन्नु भने अरूलाई चलाए जस्तो होइन दुर्गा प्रसाईलाई चलाउन।
हो।
गृहमन्त्रीको जति अधिकार छ भने त्योभन्दा बढी अधिकार मेरो छ। सालको 50 करोड ट्याक्स तिर्छु यो देशलाई। के कुरा गर्नुहुन्छ? गृहमन्त्रीले कति ट्याक्स तिर्छन् देखाउनु त?
बाफ्रे बाफ्रे, कुरा त नि भनाइ गर्यो त। सेक सेक।
तपाईँले यो गर्न खोजेको जे काम गरिरहनु भएको छ यो एक किसिमको चुनौती मोल्लिएर काम गरिरहनु भएको छ। देशका लागि कति आवश्यक हो होइन भन्ने एउटा पत्रकारले भन्ने भन्दा पनि समयले देखाउने कुरा, बहस गर्ने योग्य कुरा
होइन होइन, तपाईँले यहीँ चुक्नु भएको छ।
होइन।
तपाईँहरूको पत्रकारितालाई लेसन दिनुपर्ने,
उल्टो उल्टो
मैले त तपाईँलाई बोलाएँ नि, मैले त तपाईँलाई सबै कुरा
तपाईँलाई म एउटा बोलाएर हुँदैन नि। तपाईँले यहाँ सुन्नु न, तपाईँले जर्नलिजम कहाँ गर्नुभएको भन्नु त? तपाईँलाई मैले साथीभाइको नाते हो, तपाईँले जर्नलिजमै गर्नुभएको छैन।
म त नेपालमै अब गरिबको छोराले कहाँ पढ्छ?
तपाईँहरूको अहिले पनि पत्रकारिता के छ भन्दाखेरि नि, खोज पत्रकारिता गर्नुहोस् न, गाउँमा यो भएको छ, यसलाई यसरी जाने हो, यसलाई यसरी जाने हो, कुरा बुझ्नुभयो? तपाईँहरूको के छ थाहा छ? पत्रकारिता अदालतमा मुद्दा चलिरहेको
हो होइन, सही हो, सही हो। यो कुरा चाहिँ सही कुरा गरेको, किनकि आज भोलिको पत्रकारहरू के हुन्छ भने नि, अब कहाँ दुःख परिरहेछ, कहाँ बाढी पहिरो गयो, कहाँ अब गाडी एक्सिडेन्ट, त्यो हेर्दैन क्या। आजभोलिको पत्रकारहरूको क्वेसन चाहिँ कस्तो हुन्छ, तपाईँले कहाँ हग्नुभयो, कतिखेर हग्नुभयो होइन, कतिखेर चाहिँ टोइलेट जानुहुन्छ, कतिखेर चाहिँ अर्काको बुढीसँग जानुहुन्छ होटल, यो मात्र सोध्छ क्या आजभोलिको पत्रकारहरू चाहिँ। यो चाहिँ साह्रै नराम्रो बानी यार, कसम यार कसम।
फैसला गरिरहेको छ, यसलाई यसरी जाने हो, यसलाई यसरी जाने हो, कुरा बुझ्नुभयो? तपाईँहरूको के छ थाहा छ? पत्रकारिता अदालतमा मुद्दा चलिरहेको छ, फैसला गरिरहेको छ पहिला, त्यो न्यायाधीशले के गर्ने?
हो, यो सही हो, सही हो, सही हो।
त्यहाँ भेट ठाउँ कतिवटा ठाउँ हुन्छन्, आफ्ना सिस्टम हुन्छन्, आफ्ना कल्चर हुन्छन्, कुरो बुझ्नुभयो कि? त्यसले गर्दाखेरि बिग्रेको नि तपाईँहरूको पत्रकारिताले पनि बिग्रेको छैन।
हो, देश बिग्रेको पत्रकारहरूले नै हो।
नेतालाई मात्रै दोष नलगाउनुहोस् न, दोस्रो नम्बरमा तपाईँहरू पनि हो।
मजा आयो।
खतरा खतरा म्या
कम्युनिस्ट भनेको के हो भने 2021 सालमा झापामा मेरो हजुरबुवाले सिनेमा हल खोलेको थिए, ठुलो धान मिल खोलेको थिए।
धान मिल।
मेरा हजुरबुवा धर्मप्रसाद ढकालहरूलाई मारेर, नेपाली उद्योगीहरूलाई मारेर मारवाडीहरूसँग पार्टनरसिप गर्ने र आफ्नो देश मारवाडीहरूलाई जिम्मा लाउनेलाई नै कम्युनिस्ट भन्दो रहेछ, आफ्नो देश जिम्मा लाउनेलाई नै काङ्ग्रेस भन्दो रहेछ।
बुढो कडा कडा आएको छु।
भगवान कृष्णले पनि के भनेको छ भने अन्याय र अत्याचार गरेपछि नि भगवान्ले पनि त्यतिखेर धनु सरकार चलाएर चाहिँ मान्छे मारेका थिए। अपराधीहरूलाई मार्नु सिवाय केही पनि हुँदैन। त्यति मात्रै होइन, यिनीहरू मरेपछि यिनीहरूको लास पनि दाह संस्कार गर्न दिनु हुँदैन। कुनै एउटा म्युजियममा राखेर हाम्रो देश खोक्रो बनाउने, हाम्रा चेलीबेटीहरू आज विदेशमा गएर बेचिनु पर्ने,
पुरा यो इन्टरभ्यू देखेर चाहिँ हाम्रो केपी बा, शेरबहादुर अनि को को छन् पुरा प्लानिङ गर्दै यसलाई चाहिँ यस्तरी गोली हान्नुपर्छ कि माकुरीलाई यस्तरी हान्नुपर्छ होइन, त्यो कोडा कि के भन्छ नि त्यो पहिला पहिला बुढापाकाहरूको हुन्छ नि, यसलाई चाहिँ यस्तरी कोडा हान्नुपर्छ है केटा हो भन्ने प्लानिङ अरे क्या, पुरा सिक्रेटमा बसेर आएको छ, त्यो पनि दारू ब्याँदै क्या।
हाम्रा दाजुभाइहरू विदेशमा गएर चाहिँ झुन्डिएर मर्नुपर्ने स्थिति बनाउने यी तस्करहरू हुन् भनेर यिनीहरूको लासमा विद्यार्थीलाई लगेर पढाउनुपर्छ।
म
हेर्नु न नेपाल कस्तो छ, 55-56वटा एयरपोर्ट छ। इन्डिया त्यत्रो 27-28वटा स्टेट भयो, 1.5 अरब पपुलेसन भएको ठाउँमा जम्मा 53वटा एयरपोर्ट रहेछ। 53वटा एयरपोर्टै सुन्नुहोस् कुरो, नेपाल यत्रो यत्रो 2.5-3 करोड जनसङ्ख्या भएको यत्रो यत्रो चराले लुक्ने जस्तो देश, त्यहाँ 56वटा एयरपोर्ट रहेछ। हवाईजहाज कतिवटा भन्दाखेरि एउटा रहेछ। ताप्लेजुङमा एयरपोर्ट बनाएको रहेछ होइन, 3 महिनामा आउँछ, योगेश भट्टराईलाई लिएर आउँछ यहाँ पर्यटन मन्त्रीलाई भन्थे।
हँसायो हँसायो बुढोले हँसायो।
यो अनुहार हेर्नु त अब के लिनु यीसँग के लिनु? अलिक गतिलो भए त फिल्म सिलिम खेलाउँदा पनि हुन्थ्यो।
ए
ल हेर्नुहोस्, अलिक राम्रो अनुहार थियो र अलिक उमेरका थियो भने त यिनीहरूले नेता बनाउँथे नि, नेता नि हौ। ल हेर्नु हो कि होइन?
हो
ल हेर्नुहोस् त, यी बाको दाँत पनि रहन्छ, अब के लान्छ त्यो सहकारीले? लघुवित्त के लानु? अब यिनले के खोलेर दिनु भन्नु त? न दाँत खोलेर दिनु, न माथिको दिनु, न तलको दिनु, कताको दिनु देखाउनु।
होइन क्या, बाले खासमा वर्णन गरेको मतलब हुन्छ नि, त्यो हौसला देखाएको हो कि त्यो बेइज्जत गरिरहेको छ बिचरा, त्यो सोझो बुढापाकाहरू चाहिँ हो हो होमा हो थपिरहेछ बिचरा, त बुझेको छैन त्यो। तर बुढाले कस्तो छर्के हान्दैछ भन्ने कुरा बुढालाई मात्र थाहा छ यो कुरा होइन, तर बिचरा सोझोहरूले होमा हो थप्दैछ।
मैले भन्न खोजेको के छ भने यहाँ साथीभाइहरूले लेखे राई लिम्बूलाई गिज्याएको होला नि दुर्गा प्रसाईले भनेर सुँगुर उठाउँछु भन्दाखेरि मैले त्यो गिज्याएको होइन, बरु तिनीहरूलाई भोट हाल्नुभन्दा सुँगुरलाई हाल्यो भनेदेखि ठिक हुन्छ, हो कि होइन?
मासु त खान पाउँछ नि त।
यिनीहरूभन्दा त सुँगुर गतिलो नि, खान त पाइन्छ यार, मजाले पोलेर खायो भने सुँगुरको मासु कति टेस्टी छ।
हो, मासु खानु त पाइन्छ यार होइन।
यी कुकुरहरूलाई त खान पनि मिल्दैन। यो व्यवस्था परिवर्तन गरौँ, यो व्यवस्था परिवर्तन गरेर म जस्तो मान्छे ठाउँमा पुग्यो भने नि पुलिसको स्टार्टिङ तलब 1 लाख हुन्छ।
यो चाहिँ अति भन्यो, अति भन्यो यो चाहिँ।
के कुरा बुझ्नुहुन्छ तपाईँहरू? 1 लाख हुन्छ। अघि उहाँले भने जस्तो हाम्रो
स्वागतजीले भने जस्तो तपाईँहरू किन आत्महत्या गर्नुहुन्छ? ठोकिदिनुहोस् न, राम्मै पारेर एउटालाई राणो लडाए जस्तो लडाइदिनुहोस् न, जे पर्छ पर्छ।
जब एउटा घरको कुखुरा काट्ने त सोची सोची काट्नुपर्छ भने मान्छे मार्न त्यति सजिलो हुन्छ माको कसम, होइन? अब मार्नै छ भने त त्यो ठुलो कुरो भएन, त्यो बालै भएन, तर गाह्रो चाहिँ गाह्रो छ है, त्यति सजिलो चाहिँ हुँदैन बोले जस्तो कुरो।
लगायत अरू व्यक्तिहरू जसले ठुल्ठुला धान मिल खोलेर उसिना चामल बनाएर बाहिर इन्डिया पठाउँथे। त्यतिखेर इन्डियामा चामल बाँधे भोकमारी थियो इन्डियामा, त्यहाँ लगेर चामल दिएर भारत
हो तर यो कुरा सही हो, सही हो। चाइनामा भोकमारी थियो।
हामी निर्यात गर्थ्यौँ, नेपाल निर्यात गर्थ्यो।
हामी निर्यात गर्थ्यौँ, चिनी निर्यात गर्थ्यौँ हामी। आज के गरे यिनीहरूले भन्दाखेरि त्यतिखेरका त्यस्तो उद्योगपतिहरूलाई सामान्ती भनेर काटेर
कसले काटेको?
मेरा हजुरबुवा केपी शर्मा ओलीहरूको जोडले काटे।
मेरा हजुरबा केपी शर्मा ओलीहरूको लागि। अब कस्तो लाग्यो तपाईँहरूलाई होइन? राम्रो लाग्यो भने प्लिज कमेन्ट गरिदिनु होला, सेयर पनि गरिदिनु होला, लाइक पनि गरिदिनु होला। फेरि पनि भन्छु प्लिज सब्सक्राइब चाहिँ गरिदिनु होला र अर्को भिडियो हेर्नको लागि रेडी बस्नु होला र नोटिफिकेसन पनि अन गरिदिनु होला, छेउमा भएको घन्टीलाई पनि ट्याङ्ग ठपाइदिनु होला, केही फरक पर्दैन। र भन्दै धन्यवाद।
Yeah.